दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका उम्मेद्वार मिलन योङह्याङ लिम्बूले निर्वाचित सांसद सुहाङ नेमाङलाई भेटेर बधाई तथा शुभकामना दिएका छन्। आज बिहान इलामको ग्रिन भ्यू होटलमा पुगेर लिम्बूले नेमाङलाई शुभकामना दिएका हुन्। लिम्बूले निर्वाचनका बेला प्रतिस्पर्धामा रहे तापनि इलामेली जनताले नेमाङलाई दिएको मतको कदर गर्ने बताएका छन्। बधाई मित्र, हामी एउटा प्रतिस्पर्धी थियौँ। हाम्रो प्रतिस्पर्धा व्यक्ति बीचको नभएर इलाम र इलामेली जनताको पक्षमा काम गर्ने सन्दर्भमा थियो। तपाईँको जित तपाईँ अर्थात् एकजनाको मात्रै नभएर समग्र इलाम र इलामेली जनताको जितमा रूपान्तरण हुने अपेक्षासहित हार्दिक बधाई तथा जन शुभकामना उनले बताएका छन्। उनले भेटेपछि सामाजिक सञ्जालमा समेत यस्तो बताएका थिए। प्रतिनिधि सभा सदस्यका लागि वैशाख 15 गते भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका मिलन लिम्बूले 5050 मत ल्याएका थिए। यसैबीच कुल सरदर मतको 10% नपुगेकाले उनको धरौटी जफत हुने भएको हो। दर्शकबिन, इलाममा नेकपा एमाले जित निकालेपछि नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओली इलाम पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली इलाम पुगेका हुन्। इलाम 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजय भएपछि विजय सभालाई सम्बोधन गर्न केपी शर्मा ओली इलाम पुगेका हुन्। इलाम पुगेर अध्यक्ष केपी शर्मा ओलीले सुहाङ नेमाङलाई भेटेर बधाई दिएका छन्। साथै केपी शर्मा ओलीले अङ्गालोमा हालेर सुहाङलाई बधाई पनि दिएका हुन्। एमाले आयोजना गर्ने विजय र्यालीको सभामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने बताइएको छ। सुहाङले 27,772 मत ल्याएर विजय भएका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बरबहादुर खड्काले 21,942 मत पाएका थिए। यसैबीच यता मिलन लिम्बूको जमानत जफत भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जित्न नसके तापनि सिक्न सकिएको टिप्पणी गरेका छन्। उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इलाम 2 को उपनिर्वाचनमा भएको हारलाई सहर्ष स्वीकार गर्न पार्टीका सदस्यहरूलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा सदस्य चयनका लागि यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू लज्जास्पद रूपमा हारेका थिए। सरदर मतको 10% मत पनि ल्याउन नसकेको उनको जमानत नै जफत भएको छ। त्यहाँ नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङ विजय भएका छन् भने उनलाई बधाई दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीलाई मत दिने तथा मत नदिएर सचेत गराउने इलामेली नागरिकप्रति पनि आभार प्रकट गरेका छन्। साथै उनले उक्त हारलाई कुनै पनि बहानामा नबनाई सहर्ष स्वीकार गर्न पार्टी उम्मेद्वार मिलनसहित पार्टी पंक्तिहरूलाई आग्रह गरेका छन्। इलाम 2 को उपनिर्वाचनमा नेकपा एमाले उम्मेद्वार सुहाङ नेमाङ विजय भएकामा हार्दिक बधाई ज्ञापन गर्दछ। रवि लामिछानेले भने, हामीलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभारी छु। राष्ट्रिय स्वतन्त्र पार्टी उम्मेद्वार मिलन लिम्बू लगायतका अहोरात्र खटिनुहुने सिङ्गो पार्टी पंक्तिलाई धन्यवाद। रविले भनेका छन्, जित्न सकिएन, सिक्न भने पक्कै सकियो। त्यसैले कुनै इफ बटनको सहारा नलिई सहर्ष पराजय स्वीकार गर्दै जिम्मेवार ढङ्गले अभिव्यक्त हुन सबै सदस्यहरूलाई अनुरोध छ, गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। पार्टीका तर्फबाट राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले पनि विज्ञप्ति जारी गर्दै यस हारबाट पाठ सिकेर अगाडि बढ्ने बताएका थिए। दर्शकबिन, यसैबीच यता इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा पराजित भएपछि नेपाली काङ्ग्रेस जिल्ला सभापति समेत रहेका उम्मेद्वार डम्बर खड्काले विजयी सुहाङ नेमाङलाई भेटेर बधाई दिएका छन्। खड्काले जनताका आशा, अपेक्षा र आवश्यकता पूरा गर्दै क्षेत्रको समुचित विकासका लागि विजय सार्थक रहोस् भन्ने शुभकामना दिएका थिए। लोकतन्त्रको सुन्दर पक्ष भनेकै निर्वाचन अनि निर्वाचन मार्फत स्वास्थ्य प्रतिस्पर्धा गर्ने र विजयले सबै पक्षलाई समेटेर अगाडि बढ्ने हो। अन्ततः उपनिर्वाचन 2081 मार्फत इलाम क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्य पदमा नेकपा एमालेका तर्फबाट उम्मेद्वार सुहाङ नेमाङ विजय भएकोमा मेरो व्यक्तिगत र सिङ्गो नेपाली काङ्ग्रेस पार्टीका तर्फबाट हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु, खड्काले बताएका हुन्। त्यस्तै नेपाली काङ्ग्रेस इलाम सचिव पूर्णप्रसाद गौतमले विजयी उम्मेद्वारलाई बधाई दिँदै प्राप्त जनमतको सम्मान गर्न, जनअपेक्षा पूरा गर्न र सबैको साझा जनप्रतिनिधिको रूपमा प्रतिनिधित्व गर्दै सफल र इमान्दार सदस्यको भूमिका निर्वाह गर्ने अपेक्षा रहेको उनले बताएका थिए। उनले विजयको उन्माद र उत्तेजनाको प्रस्तुतिभन्दा दायित्वबोध र जवाबदेहिता अनि पराजयको कुण्ठा र भग्नावेशभन्दा संयम भएर भावी यात्रा तय गर्नु बढी सान्दर्भिक हुने पनि उनले उल्लेख गरेका छन्। यसैबीच यता सीके राउतले रवि लामिछानेलाई सुझाव दिँदै जनमत जफत भयो विचार गर्नुहोला भनेका छन्। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले 84मा बहुमतको कुरा गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई बारा र इलाममा जमानत जफत भएको विषय विचार गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा उपनिर्वाचनबारे टिप्पणी गर्दै सीके राउतले रासपा नेतृत्वलाई एक्लै 2/3 ल्याइन्छ भनेर ढुक्क बसेकोमा बारा र इलाममा जनमत जफत भएको सुझाव दिएका छन्। उनले भनेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व र साथीहरूले पनि बुझ्नुपर्ने हो। मैले आन्दोलनको लागि पटक पटक आग्रह गर्दा उहाँहरू 84मा 2/3 एक्लै ल्याइन्छ भनेर ढुक्क बस्नु भएको थियो। बारा र इलाममा जनमत जफत भएको तथा भोग्नु परेको छ। विचार गर्नुहोला, शुभचिन्तकको नाताले मात्रै खुले आम भन्दैछु। उनले आफ्नो सच्चे समेत धरातल देखिएको भन्दै नयाँलाई जनताले मत दिन्छन् र उथलपुथल हुन्छ भन्ने अपेक्षा राख्नु गलत भएको टिप्पणी गरेका छन्। साथै उनले नयाँ किसिमको व्यवस्था नगरे 84मा पनि अहिलेको भन्दा फरक केही नहुने दावी गरेका छन्। इलाम 2मा जनमतका उम्मेद्वार प्रेम कुमार थाम्सुहाङले 118 मत प्राप्त गरेका थिए। उनले आफ्नो समेत धरातल देखिएको भन्दै नयाँलाई जनताले मत दिन्छन् र उथलपुथल हुन्छ भन्ने अपेक्षा राख्नु गलत भएको समेत टिप्पणी गरेका छन्। साथै उनले नयाँ किसिमको व्यवस्था नगरे 84मा पनि अहिलेको भन्दा फरक केही नहुने दावी गर्दै इलाम 2मा जनमतका उम्मेद्वार प्रेम कुमार थुम्सुहाङले 128 मत मात्रै प्राप्त गरेपछि उनले यस्तो सुझाव दिएका हुन्। दर्शकबिन, यसैबीच यता रवि लामिछानेलाई भीमार्जुनले पनि सुझाव दिएका छन्। अब छलफलमा वा सस्तो लोकप्रियतामा भन्दा काममा ध्यान दिनु पर्यो भनेका छन्। संविधानविद डाक्टर भीमार्जुन आचार्यले इलाम 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले बेहोरेको हारबारे प्रतिक्रिया जनाएका छन्। उनले नयाँ भनिएका दलमा कुनै नयाँ नयाँपन हुन नै नहुन नै इलाम र बझाङको मतपरिणाम भएको टिप्पणी गरेका छन्। यसैबीच आचार्यले रवि लामिछानेको नाम नलिकन विकल्प दिन तयार भनिएका दलहरूले अब छलछाम र सस्तो लोकप्रियता भन्दा पनि काम वा इस्युमा ध्यान दिनुपर्ने सुझाव दिएका छन्। स्वयं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले इलामको उपनिर्वाचनमा जित्न नसकिए पनि सिक्न सकेको भन्दै सहर्ष पराजय स्वीकार गरेका छन्। उनले आफ्नो पार्टीका नेता तथा कार्यकर्ताहरू र शुभचिन्तकहरूलाई संयमित भएर प्रस्तुत हुन पनि आग्रह गरेका छन्। इलाम 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले लज्जास्पद हार बेहोरेपछि विभिन्न टीका टिप्पणीहरू समेत आइराखेका छन्। यसैबीच यता उपनिर्वाचनबाट नेकपा एमाले उत्साहित देखिएको छ। नयाँ शक्तिलाई भने धक्क लागेको हो। प्रतिनिधि सभा र प्रदेश सभा गरी दुईवटा सिटमा भएको उपचुनाव मध्ये दुवै सिट नेकपा एमाले जितेको छ। प्रतिनिधि सभा अन्तर्गत इलाम 2मा भएको उपचुनावमा नेकपा एमाले आफ्नै सिट जोगाएको हो भने प्रदेश सभा अन्तर्गत बझाङ 1मा भएको उपचुनावमा नेकपा एमाले काङ्ग्रेसको सिट खोसेको छ। इलाममा सुहाङ नेमाङ र बझाङमा दमन बहादुर भण्डारी निर्वाचित भएका हुन्। सिट संख्याका आधारमा उपनिर्वाचनको नतिजाले राष्ट्रिय राजनीतिमा कुनै उथलपुथल नल्याए तापनि नतिजाले एमालेलाई उत्साहित बनाएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले इलाममा विजय जुलुसलाई।